गाडी एकातिर गएर एक्सिडेन्ट भएको हो।
ए मतलब केही जिउ चोटपटक केही लागेन नि कतै?
एकातिर सामान्य दाइ, सामान्य चोटपटक लाग्यो। मलाई पनि हातमा अलिकति स्क्र्याच भयो, अलिकति हातमा काटेछ। अनि
एक्लै हुनुहुन्थ्यो कि कोसित हुनुहुन्थ्यो?
छजना थियौँ नि दाइ, छजना थियौँ। यसो घुम्दै घुम्दै घुमेर यसो फर्किने बेलामा हो कि ओह्रालोमा ब्रेक नलाएर यस्तो भएको, केही पनि भएन, सबैजना आराम हुन्छ, डक्टरले पनि सबै नर्मल छ भन्यो।
ओहो।
ऊ सुरक्षित छ, उसको फ्यामिली सुरक्षित छ, यत्रो जनताहरू छ, यत्रो छ। रोबिन, स्ट्रङ भएर बस, ओके? केही पनि नसोच दिमागमा, चिलमा बस, पहिला जस्तो त्यसरी नै बस र बेलुका लाइफमा आऊ, सबैजना हुनुहुन्छ तिमीलाई माया गर्ने, बुझ्यौ नि है?
त्यही त। लाइभ आउनु, सबैले माया गर्छन् होइन, टेन्सन लिन पर्दैन। त्यही त, तपाईँको साथमा सबै पब्लिक साथमा छ होइन।
त्यो एउटा तिमीलाई सपना जस्तो सोच
अब एक दुईटा मजाक उडाउनु त मान्छे भइहाल्छन्,
चामललाई पनि कनेको हुन्छ होला।
भन्यो नि रोबिन, यति मात्रै सोच। सुन, जाँदा जाँदा यति हेटर्स भनेको तिम्रो मेन पावर हो, बुझ्यौ नि? यति सोच, चिलमा बस, टेन्सन नलिऊ।
त्यो हुन्छ, सबैका हुन्छ,
हेटर्स भनेको तिम्रो।
सबैका हुन्छ, हेटर्स सबैका हुन्छन् रबिन भाइ, हाम्रा पनि छन्, सबैका हुन्छन् होइन। त्यसलाई राम्रा पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। हामीले राम्रा पक्ष कति छन् भनेर हेर्नुपर्छ, त्यही हो।
हुन्छ ल दाइ, म जान्छु है, म उता अब यसो अलिकति आराम बुवा
रोबिन, रेस्ट गर अहिले तिमी, ल ल रोबिन, टेक केयर।
यस साथी बन्नु होला यसमा, साथी बन्नु ल, हुन्छ ल।
बनिसक्दा बुवा आमासँग यसो अलिकति।
ल टेक केयर गर्नुहोस्, केही चिन्ता नलिनुहोस् होइन। अब त्यो घटना चाहिँ पनि अब यो एउटा ग्रह हो, ग्रह कटिएको भन्नुपर्छ, सही सलामत केही अरू केही धेरै क्षति भएन होइन। अब
गर कट्यो रोबिन, गर शान्ति भयो तिम्रो, चिलमा बस है, टेन्सन नलिने है।
ग्रह शान्ति भयो।
ल हुन्छ, आज छुटौँ है।
स्ट्रङ my friend. ल आफ्नो केयर गर, ल बेलुका।
ल टेक केयर गर्नु।
ल गाइस, म जान्छु त्यहीँ भन्नु गाइस है। अब टिकटकमा भिडियो आएको रहेछ, एकदमै नराम्रो कमेन्ट लाग्यो धेरै दर्शकहरूको, त्यो देखेर एकदमै मनै भकाने र यसो लाइभमा अनि कतिलाई चाहिँ के भयो होला के भयो होला भन्ने जिज्ञासा पनि भयो होला होइन। अब चारैतिर एक्सिडेन्टको खबर छ, कतै केही भइहाल्यो कि भन्ने पनि चिन्ता लागेर त्यहीँ यसो कन्फर्म गर्नको लागि आएको हो। सुरुमा अलिकति भावुक भएँ, किनभने भित्रबाट यसो भकान्ने हो कि भित्र चाहिँ नराम्रो लाग्दो रहेछ गाइज। आफूले एउटा सम्मान गरेका व्यक्तित्वहरू आफ्नो छिमेकीहरूले नराम्रो कमेन्ट गर्दाखेरि आफ्नै मान्छेहरूले यस्तो बेलामा ठिकै भयो भनिदिरहेको छ यार, के भन्ने यार गाइज यार। यस्तो नै हुन्छ, शत्रुलाई पनि नपरोस् भन्छ कि यस्तो मौका त, यस्तो अवस्था शत्रुलाई पनि नपरोस् भन्छ नि यार। कमसेकम बाँचेर आएको छ यार, मृत्युलाई जितेको छ होइन। एउटा बी स्ट्रङ, तपाईँहरूलाई यस्तो बी स्ट्रङ टेक केयर भन्दैमा कति उत्साह मिल्छ, कति मान्छेले कति उत्साह दिनुभएको छ मलाई। यो भनेको दर्शकको माया हो साथीहरू यार। त्यस्तो आत्मबल गिराउने त्यस्तो कुरो गर्नुहुन्न, किनभने भोलि आफूलाई पनि पर्न सक्छ। घटना भन्ने कुरो कहिल्यै पनि बाजा बजाएर आउन्न गाइस, एकैछिन हुन्छ कि एकैछिनमा कुनै पनि बेला हुन्छ, आँखा झिमिक्क पार्ने बित्तिकै हुन्छ। हिजो पनि रातभरि सुत्न सकेन, एकदमै टाउको भारी भएको छ, सायद अलिकति आराम गर्छु होला, साँझ लाइभमा आउँछु गाइज। धन्यवाद दिन चाहन्छु। यो मेरो रियल आइडी हो, आज अघि भर्खर रिएक्टिभ गरेको। अब यसको पनि अझै एकाउन्ट ब्यान वार्निङ हटेको छैन, तर जहाँ भए पनि हामी तपाईँको म जसरी पनि म तपाईँको माझ लाइभमा आउनेछु पक्कै पनि। अब मुड भएर बिस्तारै रमाइलो गरौँला, नत्र भने दुःख सुख कुरा गरौँला गाइज। आजलाई छुट्छ है त गाइज। ल एकदम धन्यवाद छ, धेरैजना मान्छेहरू आउनुभयो, सम्मान छ गाइज है, धन्यवाद छ गाइज मेरो वास्ता यति धेरै मायाको लागि। मलाई केही पनि भएको छैन guys, I am fine, I am 100% fine. अलिकति हातमा स्क्र्याच हो, म यसको लागि मेडिसिन लिएर आएको छु है त गाइज। बेलुका भेटौँला है, bye guys, I love guys.